हेलो साथीहरू, welcome to my vlog. आज हामी नगरकोट आइसकेका छौँ।
बुद्ध पिस पार्कमा।
बुद्ध पिस नेरी आइपुगिसक्यौँ। पार्क हो यो, यसको पनि देखाउँछु। मसँग हुनुहुन्छ हाम्रो सरोज सर। के भन्नु?
के छैन।
ल जाउँ। अहिले चाहिँ हामी बुद्ध शान्ति पार्कमा आइसकेका छौँ र यो बुद्ध शान्ति पार्क हो। यहाँ भगवान् गौतम बुद्धको प्रतिमा स्वरूप एउटा स्ट्याचु छ। खुड्किलै खुड्किला चढेर आउनुपर्छ है, दामी छ। अब हामी कता जाने? एकछिन बस्ने होइन? यो नगरकोटको भ्यू टावर चाहिँ भनेको कहाँ हो, सोध्नु पर्ला कसैलाई। माथि त रोड छ क्या हो यार? रोड रहेछ नि यहाँ। अब चाहिँ हामी यो नगरकोटको टावरमा आइसक्यौँ। टावर जाने बाटोतिर छौँ। यस्तो दामी नेचरकै यस्तो कुल फिल भइरह। ओहो, जाडो जाडो है।
ऐसेलु पनि माथि
ऐसेलु पनि पाएर ऐसेलु टिप्नुपर्छ हामीले। केही भन्नु छ साथी?
छैन।
भन्नु नि, के भन्नु, कस्तो लाग्यो आज यहाँ?
आजको यात्रा रमाइलो भइरहेछ।
जे होस् राम्रो भइरह। हाम्रो च्यानल सब्सक्राइब गर्नु भन्नु होला।
च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन।
हो, दामी फुलहरू छ है साथीहरू।
ऐसेलु है, यो चाहिँ ऐसेलु फल हो। यसको यो ऐसेलुको विषयमा चाहिँ धेरैवटा गाउँखाने कथाहरू बन्न सक्छन्। अहिले चाहिँ मैले त्यो भनिहालिनँ। कस्तो मजा है चराचुरुङ्गी आवाज सुन्न,
जिप लाइन पनि यहीँ माथि रहेछ है।
जिप लाइन रहेछ। फाइनल्ली हामीले टावर देखिसक्यौँ, तर टावर चाहिँ मक्केको हुनुपर्छ। खोइ सेनाले बन्दुक पड्काएको हुनुपर्छ यो। गुराँस झरिसकेर नयाँ पालुवा पलाए जस्तो लाग्यो। हामी अलि अक्सिजनमा आयो। फाइनल्ली भ्यू टावर चाहिँ यही हो।
तिमी जाऊ होइन, भ्यू टावर म बनाइदिन्छु भिडियो।
ल
भ्यू टावर चढेको भिडियो बनाइदिन्छु यहाँदेखि।
के छ भाइ,
भ्लग म चढिरहेको छु नि
कहाँबाट हो चढ्ने?
यहाँदेखि।
यसरी चढ्ने?
नखस्नु है,
हामी चाहिँ अहिले ठ्याक्कै नगरकोटको यो भ्यू टावरमा आइसकेका छौँ। नजिकै सुन्दर हरियालीले गर्दा चाहिँ मनैदेखि हृदय नै तृप्त हुने खालको वातावरण छ। साथमा यहाँ सेतो गुराँस हुनुपर्छ, यो फिमाल हुनुपर्छ र यो हरियालीले साँच्चै मान्छेको मन चाहिँ तान्ने ठाउँ रहेछ। यो चाहिँ फर्स्ट टाइम हो नगरकोटको एक्सपिरियन्स, दामी लाग्यो।
जाडो पनि छ है।
यहाँबाट म ड्रोन सट लिइदिन्छु है बहिनीहरू। सिँढी चाहिँ अलिक खतरा रहेछ है साथीहरू, अलिक जोगिएर चढ्नुपर्ने रहेछ, झर्दा पनि जोगिएर सिधै अक्करे भिर जस्तो छ, चारे भिर जस्तो। वाउ नेचर, सेतो गुराँस छ यहाँ। अब चाहिँ म झर्न गइरहेको छु यहाँबाट। वाउ ड्रोन सट हो यो चाहिँ।
यो फलाममा किन यसरी काट्या होला है? तर यो अलिकति जोइन्ट फुस्कियो भने चाहिँ जिन्दगी परान सबै जाने र। गर्लफ्रेन्ड लिएर आउनेलाई चाहिँ सही हुने रहेछ है यहाँ। के हो, यहाँ पछि त फेरि समाउने ठाउँ एउटै मात्र रह। ल फाइनली हामी यो माथिको हिमाल चढेर झरिसक्यौँ। हिमाल चाहिँ यही हो है।
यो काफल
काफल पनि पाउँछ यहाँ।
सिक्किमको हो त यो काफल।
यो गुराँस हो, गुराँसको बोट हो।
मेथी काफल क्या त्यो।
ल बनाउनु बनाऊ। अब हामी ऐसेलु टिप्न जाने हो यहाँबाट। ए यस्तो ठाउँमा ऐसेलु बाँकी राख्छन्। भ्यू टावर चढेर फर्किन लागिरहेका छौँ। जो नयाँ एक्सपिरियन्स रह्यो नगरकोटमा। यो भ्यू टावरमा चढ्दाखेरि चाहिँ तल झर्नै मन नलाग्ने के, चिसो हावा पनि आउने। अझ यो भ्यू टावर चाहिँ अग्लो हुनुपर्ने हो मेरो विचारमा। अब कसले बनाइदिने अग्लो? आज मात्र जाडो भयो कि हिजो अस्ति पनि यस्तो हुन्थ्यो?
3 दिन।
चिया फिट्नु न दिदी, चिया फिट्नु न।
सानो भएर यता।
अहिले चाहिँ हामी माथि टावर गएर फर्किँदैछौँ। यस्तो दामी नेचर लाग्यो के, कुल के यहाँ त। आहा, स्वर्ग स्वर्ग के हो र? तर योभन्दा दामी दामी ठाउँ यस्तो दामी छ क्या। बन्छ बन्छ। राष्ट्र निर्माता श्री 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 5 पृथ्वीनारायण शाह। म जान्छु यहाँबाट फेरि, अब मसँगै आऊ ल। ठ्याक्कै मिलो,
मिल्यो।
तर मेरो हातमा तरबार छैन है।
नेपालको नक्सा।
चुच्चे नक्सासहित नेपालको म्याप यहाँ छ र यहाँ लेखिएको छ, मेरा साना दुःखले, मेरा साना दुसले आर्ज्याको मुलुक होइन, सबैलाई चेतना भया। पूर्णविराम छ होइन। र श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह। यो गुराँस चाहिँ आर्टिफिसियल हो जस्तो लाग्यो है। नेपालको झन्डा फरफराइरहेको छ।
हामी झोलुङ्गे पुलतिर जान लागिरहेका छौँ। झोलुङ्गे पुल जाने बाटो यही हो नि त? हिँडेर 250 मिटर यस्तो लेखा छ यहाँ। झोलुङ्गे पुल 250 मिटर लामो र है। यो झोलुङ्गे पुलको लेन्थ चाहिँ 250 यस्तो लेखा छ। होमस्टे मार्ग पनि भनेको छ। जाउँ।
ल दोस्त, हजुर पुग्नु काटिहाल्छौँ हामीले।
हाल्यो भने तपाईँका रिलेटिभ हाम्रोमा कहाँबाट पुग्नु?
त्यस्तो चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड हुने ल, कसैले पुऱ्याइदिन्छ भनेर कसैले घुमेर आयो भन्ने हुन्छ नि त मलाई कसैले।
गर्लफ्रेन्ड जोगाउनु गाह्रो छ साथीहरू। अहिले चाहिँ हामी ओह्रालो झर्दैछौँ। हामीले बाइक त्यहाँ माथि राख्यौँ, त्यसपछि हामी यहाँबाट पैदलै जाने सोच बनायौँ। जस आजको नगरकोट यात्रा चाहिँ रमाइलो रह्यो। माथि सुरुमा हामी स्तूपा घुम्यौँ, त्यसपछि माथि टावरमा चढ्यौँ, त्यसपछि हामी यो झोलुङ्गे पुल लगायत पोखरी हेर्नेछौँ। यहाँबाट दुईवटा बाटो आउँछ, यताको बाटो नगई यताको बाटो जानुपर्छ होला सायद। यहाँ बोर्डले पनि त्यही भनिरह। यस्तो छ। के हो यहाँ त कुलो जस्तो छ त यार। बाइक यहाँसम्मै ल्याउँदा रहेछन् साथीहरूले। बाइक यहाँसम्म ल्याउन पाइन्छ, त्यसपछि चाहिँ बाइक ल्याउन पाइँदैन। गाई बाख्रा चराउन निषेध गरिएको छ। यो सल्लाहका यो फाँटहरू मलाई चाहिँ साह्रै राम्रो लाग्छ है।
रमाइलो छ है ठाउँ।
यहीँ हो अब पुल त उति। यहाँ पनि पसल रह चटपटेहरूको होला। कस्तो तातो सल्लाहको बास्ना आइरहेको त।
हो, आउनु न, तातो चिया खानु त झन् बास्ना आउँछ बाबु।
हो अहिले आउँछौँ ल। हुन्छ हुन्छ। यहाँबाट पुलको सिन यस्तो छ है। फाइनल्ली हामी पुल नजिक आइसकेका छौँ। पुल र हामी लगभग 100 मिटर माथि तल छौँ। 250 मिटर लामो पुल है यो। दामी छ है। यहाँ काफल पनि होला यार।
काफल होला सायद माथितिर।
मलाई चाहिँ नगरकोटको यो झोलुङ्गे पुल हाम्रो पहाडको भन्दा पनि सानो लाग्यो खासमा चाहिँ, तर पनि ठिकै छ, राम्रै छ। अरूभन्दा यो ब्याकग्राउन्डको हरियाली चाहिँ बेस्ट।
सुपर के।
फर्किँदाखेरि बिच पुलमा पनि फोटो हान्नुपर्छ है। ल के भन्नु छ?
केही भन्नु छैन, मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। आजको भ्लग हामी यहीँ सक्छौँ।
लाइक कमेन्ट सेयर मन परेपछि होइन,
कमेन्ट सेयर त गर्नु परेको होइन। अब तपाईँहरूलाई हाम्रो भिडियोहरू कस्तो लाग्यो त्यो कुरो आफ्नो कमेन्ट सेक्सनमा लेख्नु होला। र आन्तरिक पर्यटन प्रवर्धन गर्नका लागि नगरकोट राम्रो ठाउँ हो, तपाईँहरू पनि आउनु होला, घुम्नु होला, यहाँको मजा लिनु होला।